29मा विश्वमा बिजुली बत्तीको आविष्कार गरेर देशमा उज्यालो ल्याइदिने व्यक्ति थोमस एल्भा एडिसनलाई सानो बेलामा पागल व्यक्ति भनेर चिनिने गर्थ्यो। उनी आफ्नो आर्थिक स्थिति सुधार्नको लागि न्युजपेपरहरू बाँडेर दिनमा $1 जति कमाउने गर्थे। जहाँ हामी कुनै कुरामा असफल भइहाल्यो भने एकैचोटि हार मान्ने गर्छौँ, त्यही एडिसनले बल्ब बनाउने कोसिसमा 10,000 चोटि असफल भएका थिए। त्यही पनि भन्ने गर्थे, म जिन्दगीमा कहिले असफल भएकै थिइनँ, मैले त 10,000 यस्तो तरिका भेटाएँ जसले गर्दा बल्बको निर्माणै हुन सक्दैन। र यो पनि भन्ने गर्थे कि हामी सफल व्यक्तिहरू या त सफल हुन्छौँ या त केही कुरा सिक्छौँ, तर कहिले पनि हार मान्दैनौँ र असफल हुँदैनौँ। एडिसनले आफ्नो जीवनमा टेलिग्राम, बल्ब, माइक्रोफोन, चलचित्र जस्ता लगभग 140वटा वस्तुहरूको निर्माण गरेका छन्। एडिसनले आफ्नो सफलताको क्रेडिट आफ्नो आमालाई दिएका छन्, जसलाई बुझाउनको लागि म तपाईँलाई एउटा छोटो स्टोरी सुनाउन चाहन्छु। धेरै वर्ष अगाडिको कुरा हो। एक दिन थोमस अल्भा एडिसन विद्यालयबाट चिठी लिएर घरमा आइपुग्छ र त्यो चिठी आफ्नो आमालाई दिँदै भन्छन्, टिचरले मलाई यो चिठी दिनुभएको हो। टिचरले मलाई भन्नुभएको छ कि म यो चिठी तपाईँलाई दिउँ र यो पनि भन्नुभएको छ कि यो चिठी तपाईँले बाहेक अरू कसैले पनि पढ्न मिल्दैन। यसमा के लेखिएको छ मम्मी? त्यो चिठी पढेर उसको आमाको आँखाबाट आँसु आउँछ र उनले भन्छन्, तपाईँको छोरा जिनियस छ र यो भन्दा हामीलाई दुःख लाग्छ कि तपाईँको छोराको लागि यो विद्यालय पर्याप्त छैन। यहाँनिर त्यति राम्रो टिचरहरू पनि हुनुहुँदैन। राम्रो हुन्छ यदि तपाईँले आफ्नो छोरालाई घरमै राखेर पढाउनु भयो भने। र उनले आफ्नो छोरालाई उनको मृत्यु नहुन्जेलसम्म पनि पढाइराख्छिन्। र धेरै वर्षपछि विश्वलाई पनि यो थाहा हुन्छ कि थोमस अल्भा एडिसन एउटा जिनियस व्यक्ति थिए र त्यो समयको एउटा प्रसिद्ध साइन्टिस्ट पनि थिए। एक दिन उसले आफ्नो सामान केही खोजिरहेको बेलामा सानो बेलामा टिचरले दिनुभएको त्यो लेटर पनि भेट्टाउँछ र उनले त्यो लेटर पढ्न थाल्छन्। तपाईँको छोराको दिमागी हालत ठिक छैन, त्यसैले हामी तपाईँको छोरालाई आउने इजाजत दिन सक्दैनौँ, त्यसैले हामीले उसलाई विद्यालयबाट निकालिरहेका छौँ। यो पत्र पढेर उसको आँखाबाट नि आँसु आउँछ र उसले आफ्नो एउटा डायरी निकालेर लेख्छन्, थोमस अल्भा एडिसन मानसिक रूपबाट बिरामी व्यक्ति थियो जसलाई उसको आमाले विश्वको एउटा जिनियस व्यक्ति बनाइदिए। यो कुरा सधैँ याद राख्नु कि तपाईँले बोलेको कुराले कसैको जीवनको पुरै नक्सा बदलिदिन सक्छ। त्यसैले सधैँ राम्रो र पोजिटिभ कुरा सोच्नु र गर्नुहोला।
धन्यवाद।